Welcome everybody. Arts course in नेपालमा यहाँहरू सबैलाई स्वागत छ। दर्शन केवल किताबको विषय मात्र होइन, बरु यो त जीवन बुझ्ने तरिका हो। र यो सँगै आज हामी प्रवेश गर्दैछौँ प्रख्यात जर्मन दार्शनिक इमानुएल कान्टको चिन्तनमा, जसले सम्पूर्ण आधुनिक दर्शनको गति नै मोडिदिए। इमानुएल कान्ट, जसको जन्म 1724 अप्रिल 22मा जर्मनीको कोनिग्सबर्गमा भयो, दर्शनशास्त्रका एक यस्ता मूर्धन्य चिन्तक थिए जसको सोचले नैतिकता, चेतना, विज्ञान र राजनीति सबै क्षेत्रमा क्रान्ति ल्यायो। कान्ट यति नियमित थिए कि मानिसहरूले उहाँको बिहान र बेलुकाको हिँडाइ अनुसार आफ्नो घडी मिलाउँदथे, यानि कि आफ्नो टाइमलाई लिएर उनी त्यति पङ्क्चुअल थिए। तर उहाँको विचार भने समयभन्दा धेरै नै अगाडि थियो। आजको हाम्रो विषयको चर्चा रहनेछ कान्टको डिओन्टोलोजिकल मोरल प्रिन्सिपल, यानि कि क्याटेगोरिकल इम्पेरेटिभ। कान्ट भन्छन्, कर्तव्य त्यो बेला मात्र नैतिक हुन्छ जब तिमी त्यसलाई केवल कर्तव्य भएकै कारणले पुरा गर्छौ। यसले हामीलाई प्रश्न सोध्न बाध्य बनाउँछ कि के हामी साँच्चीकै स्वतन्त्र छौँ? के हाम्रो नैतिक निर्णय हामी भित्रको विवेकबाट जन्मिएको हो? र यस्तै यस्तै कुराहरूलाई खोतल्दै आज हामी यस भिडियोमा के हो त क्याटेगोरिकल इम्पेरेटिभ यो बुझ्छौँ, किन कान्टले यसलाई सम्पूर्ण नैतिक दर्शनको आधार बनाए र यसले हामीलाई हाम्रो समाज, कर्तव्य र विवेकसँग पुनः संवाद कसरी गर्न बाध्य पार्छ। साथै कान्टको अरू कुरा गर्दाखेरि कान्टले नैतिकतामा मात्रै होइन, राजनीतिमा पनि गहिरो योगदान पुर्याएका छन्। र अब प्रश्न तपाईँलाई यो छ कि के तपाईँ तयार हुनुहुन्छ यस्ता विचारहरूलाई सुन्न, जसले तपाईँलाई केवल जानकारी मात्र होइन, चेतनाको झट्का दिन सक्छ? तयार हुनुहुन्छ भने आउनुहोस्, दार्शनिक चेतनाको यो यात्रामा हामीसँगै लाग्नुहोस्। भन्न सकिन्छ यो एक साधारण पाठ होइन, यो तपाईँको नैतिकताप्रतिको दृष्टिकोणलाई नै हल्लाउने एक ज्ञान हुनसक्छ, यात्रा हुनसक्छ। So let us dive into the topic. कान्टको विचारमा यदि धर्मले साइन्स या ईश्वरवाद यानि कि थियोलोजीसँग नाता राख्दैन भने केमा राख्छ त? कान्टको एउटै उत्तर छ, नैतिकतामा। कान्ट भन्छन् कि धर्मशास्त्र एकदमै सतही र फितलो छ। यदि नैतिकताको आधारमा धर्मशास्त्र नहुने हो भने धर्मशास्त्रलाई तहस नहस पारिदिए हुन्छ, यसको कुनै औचित्य छैन, कुनै अस्तित्व छैन। उनी थप्छन् कि आस्था हाम्रो तर्कबाट सधैँ टाढा हुनुपर्छ। हाम्रो तर्क यानि कि रिजनले त हामीलाई राम्रो काम गर्न पनि सिकाउँछ, नराम्रो काम गर्न पनि सिकाउँछ। आज यही तर्क गर्न सक्ने असीम र अतुलनीय क्षमताको कारणले गर्दा नै हामी यो अत्याधुनिक युगमा बाँचिरहेका छौँ। कान्टको धारणामा धर्म नै नैतिकताको जग हुनुपर्छ, नींव हुनुपर्छ। धर्मको शाश्वतपन नै नैतिकताको आधारमा हुनुपर्छ, खुड्किलो हुनुपर्छ। कुनै पनि भोगवादी वा विलासी लिप्त हाम्रा इन्द्रियहरूभन्दा सर्वोच्च हुनुपर्छ। तब मात्रै धर्मलाई मान्यता दिन सकिन्छ, धर्मले न्याय पाउँछ। अब कुरा उठ्छ किन कान्ट किन नैतिकताको मात्रै कुरा गर्छन् त? उनी भन्छन् संसारमा एउटा युनिभर्सल एथिक्स सिस्टम लागू गर्नुपर्छ। मान्छेको व्यवहार, आचरण, बोलीचाली, आदर सत्कार, दयामाया यी सबै कुरा युनिभर्सल हुनुपर्छ। यदि मान्छेले यो पृथ्वीमै स्वर्ग खोज्छ भने, युटोपिया खोज्छ भने, हामी कुरा त गर्छौँ कि मरेपछि स्वर्ग जाने भनेर, तर त्यो काल्पनिक स्वर्ग मात्रै हो, कसैले देखेको छैनन्। स्वर्ग साँच्चै हुन्छ या हुँदैन त्यो पनि कसैलाई थाहा छैन। हामी कथा मिठो बुन्छौँ र त्यही कथालाई सत्य पनि मान्छौँ। हामी त्यतिसम्म धूर्त छौँ, मूर्ख छौँ। स्वर्ग नर्ककै डरले हामी धेरै थोरै धर्म पनि कमाउन खोज्छौँ। कान्ट मान्छन् कि स्वर्ग यहीँ पृथ्वीमै बनाउन सकिन्छ। कसरी त? नैतिकताको आधारमा। हामी मान्छे हौँ र जनावरको तुलनामा हामीसँग अधिक चेतना छ, यानि रिजन। यही रिजन गर्न सक्ने अद्भुत क्षमताको कारणले गर्दा नै आज हामी पृथ्वीमा भएका अन्य जीव जनावरभन्दा अतुलनीय हिसाबले श्रेष्ठतम छौँ। कुनै पनि जनावरले तर्क गर्न सक्दैन, राइट रङ छुटाउन सक्दैन। किन? किनभने जनावरमा त्यो राइट र रङ छुटाउन सक्ने कन्सेन्स हुँदैन। जनावर केवल आफ्नो आधारभूत आवश्यकताको घेरोमा मात्रै बाँच्ने गर्छ, जस्तै खाना, पानी, प्रजनन यानि कि रिप्रोडक्सन र निन्द्रा। तपाईँ भन्नुहोला यी कुरा त मान्छेमा पनि लागू हुन्छन्, यी कुराहरू त प्रकृतिको आत्यन्तिक नियम हो, जस्तै जीवनयापन गर्नको लागि यी कुरा बाहेक त जीवन सम्भव नै छैन। र यो कुरा अद्वितीय हिसाबले सही पनि हो, शाश्वत पनि हो। किन?
यसमा कुनै दुविधा नै छैन, किन भन्ने प्रश्न नै उठ्दैन, दुई मतै छैन। तर कान्टले खाना, पानी, प्रजनन र निन्द्रा बाहेक पनि अर्को एउटा अत्यावश्यक गुण हामी मानिसमा देख्छन् र त्यो गुण हो नैतिकता। अब यसलाई अझै गहिरोसँग अध्ययन गरौँ है त। नैतिकता के हो? सामान्य ज्ञान भएको व्यक्तिले पनि सजिलैसँग यसको उत्तर दिन सक्छ। उसले भन्न सक्छ कि नैतिकता भनेको मानवले मानवसँग वा कुनै प्राणीसँग गर्ने सभ्य र शिष्ट व्यवहार हो। हामीले बोल्ने बोली, ठुलालाई गर्ने सम्मान, सानालाई गर्ने माया नै नैतिकता र एउटा नैतिकवान व्यक्तिको असल पहिचान हो। यो एउटा सामान्य व्यक्तिले पनि भन्न सक्छ। सामान्य परिचय यही नै हो नैतिकताको। तर कान्ट अझै गहिरो डुब्छन् र नैतिकतालाई जरैबाट अध्ययन गर्ने कोसिस गर्छन् आफ्नो किताब Groundwork on the Metaphysics of मोरल्समा। उनी एकदमै गहनतम प्रश्न गर्छन् कि के नैतिकता हाम्रो सर्वोत्कृष्ट स्वतन्त्रता हो? नैतिकताको बीजारोपण मान्छेमा मात्र किन आयो? के नैतिकताको आधार हाम्रो तर्कशील बुद्धिको फल हो? Is morality based on our ability to reason? र नैतिकता नै किन त्यो अन्तिम बिन्दु हो जुन बिन्दु चाहिँ सर्वव्यापी हुन आवश्यक छ त? यसको मतलब किन चाहिँ नैतिकताको पालना मान्छेलाई अत्यावश्यक छ? किन नैतिकता गाँस बास कपासकै दाँजोमा पर्छ एउटा मान्छेको लागि? किन कान्टले नैतिकतालाई आधारभूत आवश्यकताकै अङ्ग माने त? कान्ट मान्छन् कि नेचर डिटर्मिनिस्टिक छ। प्रत्येक घटना पछाडि कुनै न कुनै चेन रियाक्सन चलिरहेको हुन्छ। यसलाई कज एन्ड इफेक्टको चेन भनिन्छ। हामीले हाम्रो भोक कन्ट्रोल गर्न सक्दैनौँ, न नै प्यास, न त निन्द्रा। नेचरमा भोक, निन्द्रा र प्यास अलरेडी डिटर्मिनिस्टिक छन्। तपाईँको बसभन्दा बाहिरको नेचुरल रुल्स हुन् यिनीहरू, जुन कुरामा तपाईँले चाहे पनि नचाहे पनि कुनै कन्ट्रोल छैन। पृथ्वीले सूर्यको परिक्रमा गरिरहेको छ, चन्द्रमाले फेरि पृथ्वीको परिक्रमा गरिरहेको छ र यो अरबौँ वर्षदेखि निरन्तर चलिरहेको छ एउटा फोर्सको कारणले गर्दाखेरि। अब त्यो फोर्स के हो त? हामी सबैलाई थाहा छ, ग्राभिटी हो। अब ग्राभिटी कुनै मानव निर्मित चिज त होइन, यो त नेचरको आफ्नै लजमा चलिरहेको छ। त्यस्तो ल जुन एकदमै पर्फेक्टली डिटर्मिनिस्टिक छ। यस्तै हाम्रो जन्म र मृत्यु पनि डिटर्मिनिस्टिक छ। हामी आफूले चाहेर जन्मिन सक्दैनौँ, न नै हाम्रो इच्छा हुन्छ मर्नमा। तर पनि मृत्यु त निश्चित छ। यो रुललाई हामीले ब्रेक गर्न त सक्दैनौँ। कान्टले यो थ्योरी डिनाइ त गरेनन्, तर एउटा फन्डामेन्टल फ्ल भने पक्कै देखे, एउटा यस्तो त्रुटि जुन आम मानिसले सपनामा पनि सोच्दैन। सरी, मैले एउटा कन्सेप्ट बिर्सेछु भन्नलाई। यदि नेचर डिटर्मिनिस्टिक छ भने हाम्रो फ्री will हुँदैन। फ्री will मतलब स्वतन्त्र इच्छा। यदि सबै कुरा प्राकृतिक नियमले बाँधिएको छ भने हाम्रो विल पनि डिटर्मिनिस्टिक हुन्छ। हामीले स्वतन्त्रतापूर्वक केही काम गर्न सक्दैनौँ। फर इक्जाम्पल, गर्मीमा हामीलाई पानी धेरै तिर्खा लाग्छ, या भनौँ हामी भन्छौँ निकै प्यास लागेको छ। प्यास हाम्रो इफेक्ट हो, कज होइन। कज के हुनसक्छ? प्रताड गर्मी, एक्सट्रिम टेम्परेचर हुनसक्छ, काम गरेर धेरै पसिना गएको हुनसक्छ या अन्य कुनै कारणले। घाम चर्को लागेको भएर हामीलाई प्यास लागेको हो, आफै लागेको होइन। भनेपछि प्यास लाग्नुको कज सूर्य भए पनि इफेक्ट चाहिँ प्यास भयो। यसको अर्थ हाम्रो विल यानि हामी इच्छा गर्छौँ, त्यो इच्छा पनि हाम्रो आफ्नो हुँदैन। इच्छा पनि डिटर्मिनिस्टिक हुन्छ र हामी इच्छा, I mean हाम्रो इच्छा हाम्रो अधीनभन्दा बाहिर छ। कन्क्लुजनमा हाम्रो फ्री will भन्ने चिज एक्जिस्ट नै गर्दैन। अझ सरल भाषामा अर्को इक्जाम्पल हो जन्म र मृत्यु। हाम्रो विलले हाम्रो जन्म भएको होइन, न नै हाम्रो विलले हामी मर्छौँ। साइन्टिफिक डिबेट, I mean यो कुरामा हरदम इन्टेलेक्चुअल्स माझ चलि नै रहन्छ, तर टेन्टेटिभ कन्क्लुजन भने there is no actual free विलमै टुङ्गेको पाइन्छ। अब कुरा गरौँ दार्शनिक कान्टले देख्नुभएको त्रुटिमा। कान्ट भन्छन्, हो, प्रकृति आफ्नो कज एन्ड इफेक्टको डोरीमा बाँधिएको छ र यो कुरा आफैमा व्याप्त छ, सर्वत्र छ। तर प्रकृतिको कज एन्ड इफेक्टभन्दा बाहिर पनि एउटा यस्तो चिज छ जुन इन्डिपेन्डेन्ट छ, स्वतन्त्र छ। यस्तो चिज छ जसमा प्राकृतिक र भौतिक नियमहरू दुवै हार खान्छन्, असफल हुन्छन्। उनी थप्छन्, मान्छे प्रकृतिकै एक अभिन्न अङ्ग भए तापनि उसमा एउटा धारणा व्याप्त छ कि ऊ त्यस धारणाको नायक र निर्णायक आफै हो। र यही धारणालाई कान्टले गड यानि भगवान पनि भनेका छन्, not in a literal sense but symbolically. र त्यो धारणा हो मान्छेको नैतिकता, मोरल सेन्स। म उहाँको एउटा लाइन पढ्छु। Kant says, the most astounding reality in all our experience is precisely our moral sense.
Our undeniable feeling in the face of temptation that this or that is wrong. We may yield, but the feeling is there nevertheless. यसलाई थोरै एक्सप्लेन गरौँ। उनी भन्छन् कि मान्छे नैतिकवान भएर काम गर्न विवश छ। यही विवशतालाई उनी गड मान्छन्। यसलाई एउटा एक्जाम्पलबाट बुझौँ है त। यो कन्सेप्ट सुरुमा बुझ्न मलाई पनि अलिक गाह्रो परेको थियो, असजिलो लागेको थियो। त्यसैले म सरलभन्दा सरल उदाहरण दिएर हजुरहरूलाई बुझाउने कोसिस गर्छु। मान्नुहोस् कि तपाईँको बुवा धेरै नै धनी हुनुहुन्छ र पनि तपाईँलाई पकेट मनी भने एकदमै लिमिटेड दिनुहुन्छ। अब अभियसली तपाईँलाई रिस त उठ्छ as a normal human being, यत्रो पैसा भएर पनि मेरो बुवा कन्जुस छन्, लोभी छन्, मलाई पैसै दिँदैनन्। यो फिलिङ आउनु स्वाभाविक हो। अब तपाईँलाई लाग्यो कि म अब बुवाको पैसा चोर्छु। तपाईँलाई बुवाले पैसा राख्ने सिक्रेट ठाउँको बारेमा पनि थाहा छ र अब तपाईँ पैसा चोर्न थाल्नुभयो, कहिले 1000, कहिले 1500 त कहिले 2000। कल्पना गर्नुभयो? अब यो कल्पना गर्दा गर्दै कान्ट हाम्रो कल्पनाभित्र पस्नुहुन्छ र भन्नुहुन्छ कि ठिक छ, तिम्रो बुवा धनी हुनुहुन्छ अथवा पैसा छ उहाँसँग, तिमीले चोरेर उहाँलाई केही पनि फरक पर्दैन, तर तिमी छातीमा हात राखेर भन्न सक्छौ कि मैले राम्रो र नैतिक काम गरिरहेको छु बुवाको पैसा चोरेर भनेर? जे गरिरहेछौ त्यो असल काम गरिरहेछौ, चाहे बुवा धनी नै किन नहुन्। यसको उत्तरमा कान्ट भन्छन्, you are not acting according to the unconditional command of your conscience. फेरि बुवा र छोराकै एक्जाम्पल हेरौँ। कान्ट भन्छन् छोराभित्रको नैतिक नियम यति प्रगाढ छ कि, यति शक्तिशाली छ कि त्यो नियमले छोरालाई कर्तव्यको बाटोमा हिँड्न बाध्य बनाउँछ। ऊ विवश हुन्छ यो स्वीकार्न कि जुन बुवाको पैसा मैले चोरिरहेको थिएँ त्यो आफैमा गलत छ, बरु म बुवासँग मायाले पैसा माग्छु, अबदेखि चोर्दिनँ। छोरो नैतिक भयो या भनौँ मैले गलत कार्य गरिरहेको छु भन्ने जुन भाव उसको आत्माको गहिरो बिन्दुबाट आएको कारणले उसलाई गिल्ट भयो र अब उसले पैसा चोर्न छोडिदिन्छ। चोर्नु आफैमा गलत कार्य थियो र चोर्नु आफैमा सदा गलत कार्य नै रहनेछ। यति बुझेपछि हामीले कान्टको On the Groundwork of the Metaphysics of मोरल्सको मूल सन्देशको 50% भाग बुझ्यौँ। अब बाँकी भनेको यही थ्योरीलाई युनिभर्सल वेबाट हेर्नु हो। अब सोच्नुहोस् कि हामी त सामाजिक प्राणी हो, हामी एक्लै बस्न त सक्दैनौँ, हामीलाई परिवार, समाज र राज्यको आवश्यकता त हरदम चाहिन्छ नै। जति घाँस, बाँस र कपासको आवश्यकता पर्छ त्यति नै परिवार, समाज र राज्यको पनि हामीलाई उत्तिकै आवश्यकता पर्छ। उदाहरणको लागि परिवारमा नैतिक चेतना किन आवश्यक पर्छ त? कान्ट भन्छन् परिवार विश्वासमा चल्छ। परिवारमा यदि हरेक सदस्यले केवल आफ्नो हित मात्र सोध्छ भने परिवार टुट्छ, विश्वास टुट्छ र अविश्वासको आगो सल्किन्छ। माथिकै इक्जाम्पलमा पनि यदि बुवाले छोराले पैसा चोर्छ भन्ने थाहा पाउनु भयो भने के हुन्छ त? छोरोप्रति बुवाको विश्वास नै हटेर जान्छ, छोरोलाई माया गर्ने आधारै हटेर जान्छ र परिवारमा फाटो आउँछ। त्यसैले छोराछोरीले बुवा आमाको सम्मान गर्ने, बुवा आमाले छोराछोरीको हित चाहने सार्वभौम नैतिकता हो, यानि युनिभर्सल मोरल सेन्स। अब म जे भन्न गइरहेको छु एकदमै ध्यान दिएर सुन्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस् है त। पहिला कान्टको एउटा प्रोपोजिसन हेरौँ हामी। Kant says, act only according to that maxim whereby you can at the same time will that it should become a universal law. अर्थात् तिमी त्यस्तो नियमअनुसार मात्रै कार्य गर जुन नियम तिमी चाहन्छौ कि सबैले पनि त्यही अनुसरण गरून् र त्यो सार्वभौम कानुन बन्न सकोस्। या अझ सुस्पष्ट रूपमा त्यस्तो आचरण मात्रै गर जसलाई तिमी चाहन्छौ कि सबै मानिसले पनि त्यसै अनुसार व्यवहार गरून् र त्यो नियम वा व्यवहार सबैका लागि समान रूपमा लागू गर्न मिलोस्। यसलाई अझै बुझाउनको लागि म फेरि एउटा अत्यन्तै सजिलो र प्रभावकारी एक्जाम्पलको थ्रुबाट हजुरहरूलाई बुझाउने कोसिस गर्छु। जस्तै ट्राफिक नियमको उदाहरण। कल्पना गर्नुहोस् तपाईँ रातिको समयमा सडकमा हुनुहुन्छ र सडक एकदमै सुनसान खाली छ। तपाईँ बाइक या गाडीमा सवार हुनुहुन्छ र ट्राफिक लाइट रेड बलिरहेको छ। तपाईँ सोच्नुहुन्छ सडक खाली छ, म अब नियम तोडेर जान्छु। तपाईँलाई त्यहाँ देख्ने कोही पनि छैन र यही कोही नभएकै कारणले गर्दाखेरि तपाईँले ट्राफिक लाइटको रुल ब्रिच गर्नुभयो, उल्लङ्घन गर्नुभयो। अब कान्टको दृष्टिकोणमा तपाईँले नैतिक आचरणको नियम मान्नु भएन। कान्ट प्रश्न गर्छन् कि के अब कसैले देखेन भन्दैमा तपाईँ जे गर्न पनि स्वतन्त्र हुनुभयो त? यदि जज गर्ने वा हेर्ने कोही पनि मान्छे छैन भने मन लाग्दी गर्न पाइन्छ त?
यो प्रश्न एकदमै गहिरो र अर्थबोध गराउने खालको छ। बुवाले देख्नुहुन्न, there is nobody watching after me भनेर अब के सधैँ बुवाको पैसा चोर्ने? कोही मान्छेदेखि रिस उठ्यो र वरपर कोही छैनन् र त्यो मान्छे दुर्भाग्यवश निर्बल पनि छ भने के अब उसलाई पिट्दिने त? पसलमा केही किन्न जानुभयो, पसले पसलमा रहेनछ र सीसीटिभीको पनि सुविधा रहेनछ भने के अब तपाईँ सामान उठाएर हिँडिदिनुहुन्छ त्यहाँबाट? यो कामहरू आफैमा गलत छन्, चाहे हेर्ने मान्छे कोही होस् या नहोस्, र यी कार्यहरू आफैमा गलत छ भन्ने थाहा हुँदाहुँदै हामीले गऱ्यौँ भने नतिजा के होला त? यसको परिणाम कन्सिक्वेन्स के होला त? एकजना या दुईजनाले मात्रै यस्तो गलत काम गर्छन् समाजमा भने त यसको असर केही पनि पर्दैन। यहाँ एकदमै बुझ्न पर्ने कुरा छ, एकजना या दुईजना मात्रै यस्तो गलत काम गर्ने मान्छे समाजमा छन् भने त यसको असर केही पनि नै पर्दैन समाजमा। संसारभरि बुवाको पैसा चोर्ने तपाईँ एकजना मात्रै हुनुभयो भने यसको असर परिवार, समाज र राज्यमा नपर्ला। तर अब कल्पना गर्नुहोस् कि सबैले मेरो जस्तै सोच राखेर मैले गरेको जस्तै गर्न थाले भने के होला त? म एकजनाले त ट्राफिक लाइट रेड बल्दा बल्दै पनि व्यवस्था गरेर बाइक चलाउँदा केही पनि फरक पर्दैन, कसैले देखेको पनि छैन। तर मेरो जस्तै सोच राखेर भोलि युनिभर्सल हैन, मेरो जस्तै सोच राखेर भोलि समाजमा रेड लाइटलाई युनिभर्सल्ली व्यवस्था गरियो भने हैन, व्यवस्था गरेर बाइक वा गाडी चलाउन थाले मान्छेले भने कन्सिक्वेन्सेस के होला त? मानौ मैले आफ्नो व्यक्तिगत फाइदाको लागि कसैसँग झुटो बोलेँ र मलाई त्यो झुटले फाइदा पनि गरायो। अब यसलाई युनिभर्सल लेभलमा हेरौँ है, कान्टले जहिले पनि युनिभर्सलको कुरा गर्छन् है। अब यसलाई युनिभर्सल लेभलमा लगेर सोच्नुहोस् त के हुन्छ, के होला त यदि गरी प्रत्येक व्यक्तिले आफ्नो स्वार्थ र फाइदाको लागि झुटो बोल्न थाल्यो भने समाज सम्भव छ त? तपाईँ आफै भोलि त्यो समाजमा बाँच्न सक्नुहुन्न, जीवनयापन गर्न सक्नुहुन्न यदि गरी समाजमा प्रत्येक व्यक्तिले तपाईँ जस्तै सोचेर झुट बोल्ने हो भने। सर्वत्र झुट फैलिएको समाजमा अब तपाईँले बालबच्चा कसरी हुर्काउन सक्नुहुन्छ, राम्रो संस्कार कसरी दिन सक्नुहुन्छ? र अन्तत तपाईँकै छोराछोरी पनि भोलि झुट बोल्न सिक्नेछन् र तपाईँ सत्यबाट सदाका लागि वञ्चित रहनुपर्ने बाध्यता आइलाग्छ। कसले कसको विश्वास गर्ने झुटको खेती गर्ने समाजमा? न छोराले बुवालाई, न बुवाले छिमेकलाई, न त एउटा छिमेकले अर्को छिमेकलाई। ट्राफिक नियमकै केसमा पनि म एक्लोले त ट्राफिक नियम पालना नगरे तापनि केही हुँदैन। भोलि सबैले म जस्तै सोचेर पालना गर्न छाडिदिए भने के होला त? एक्सिडेन्ट कति होला, जाम कति पर्ला, जिम्मेवारी कसले लिने? यदि कानुन कसैले पनि मानेनन् भने त्यो खण्डमा जिम्मेवार आफै भइन्छ। त्यही भएर कान्ट हामीलाई प्रोत्साहन गर्छन् कि कुनै पनि कार्य यस्तो किसिमले गर जुन कार्यले सबैको हित होस्, हानि कसैको नहोस् र त्यो कार्य तिम्रो भित्री नैतिक बोधबाट आएको होस्। यसलाई बुझ्ने कोसिस गर्नुहोस्। उनी थप्छन्, कुनै पनि कार्य यो सोचेर राम्रो गर कि त्यो कार्य आफैमा राम्रो हो। त्यही भएर कान्ट भन्छन्, नैतिकता तब मात्र शुद्ध हुन्छ जब तिमी कर्तव्य नै त्यसकारण गर्छौ कि त्यो मेरो परम कर्तव्य हो। थप भन्छन्, कतिपयले राम्रो काम गर्छन् इमानको लागि, कतिपयले डरको लागि, तर शुद्ध नैतिकता र गहनतम आत्मबोध तब मात्र हुन्छ जब हामी राम्रो काम गर्छौँ। किन त? किनभने त्यो काम आफैमा राम्रो छ र यो राम्रो काम गर्नुपर्छ भन्ने बोध हामीभित्र अङ्कित भएको नैतिक चेतनाबाट आउँछ र नैतिक चेतनाबाटै आउनुपर्छ र यही नैतिक चेतनाको भावले नै हामीलाई अरू प्राणीबाट सर्वश्रेष्ठ बनाएको छ। अन्तिम उदाहरण मान्छे र कुकुरको। जस्तै एउटा कुकुरले खाना देख्यो भने ऊ सिधै त्यो खानाप्रति झम्टेर पुगिहाल्छ र खाइदिइहाल्छ। उसमा त्यो नैतिक विवेक छैन र उसले यो एकछिन पनि उभिएर सोच्दैन कि यो खाना कसको होला भनेर, मैले यो खाना खान हुँदैन, जुठो हाल्न हुँदैन। र कुकुरले यदि गरी त्यो खाना लिएर भागिहालेछ भने पनि कुकुरलाई चोर भन्न मिल्दैन। किन? किनकि ऊ केवल उसको प्राकृतिक आवेग र प्रवृत्तिमा चल्छ, यानि कि उसको नेचुरल इन्स्टिङ्क्ट जुन उसको सर्भाइभलको लागि आवश्यक छ, जस्तै भोक, निन्द्रा, प्यास र रिप्रोडक्सन। उसले यो खाना कुनै गरिबको होला, भोको मान्छेको होला या दिनभर मजदुर गरेर कमाएको पैसाको खाना होला भनेर कहिले पनि विचार गर्दैन र गर्न पनि सक्दैन। ऊ केवल नेचुरल छ, इन्स्टिङ्क्ट, उसको इन्स्टिङ्क्ट छ र ऊ कम्प्लिटली नेचुरल स्टेटमा छ। भोक लाग्यो खाइदिइहाल्यो, उसमा त्यो स्वविवेक, नैतिकता र चेतनाको कमी छ। त्यसैले कुकुरलाई गाली गर्नु मूर्खता पनि हुन्छ र व्यर्थ पनि छ। तर मान्छे भोकै भए पनि कुकुरले जस्तो खाना लिएर भाग्दैन, न नै त्यो खाना उसले घाप्लाक घुप्लुक खाइ नै हाल्छ, होइन? कुकुरको जस्तो नेचुरल इन्स्टिङ्क्टमा मान्छे चल्न मिल्दैन र मिल्ने कुरा पनि आउँदैन। यदि चल्ने हो भने कुकुर र मान्छेमा के फरक छ त? केही पनि फरकै छैन। फरक के छ त भन्दाखेरि मान्छेले भोक लागे पनि आफ्नो आत्मनियन्त्रण गर्छ र चोरेर खाँदैन। इन्स्टिङ्क्टमा मान्छे चल्दैन र यही इन्स्टिङ्क्टलाई कन्ट्रोल गर्ने अतुलनीय क्षमतालाई कान्टले नैतिक स्वतन्त्रता भनेका छन्। अब तपाईँले बुझ्नुभयो होला है, कुकुरले खाना देख्ने बित्तिकै कन्ट्रोल गर्न सक्यो त? कुकुरले कन्ट्रोल गर्न सक्दैन। ऊ नेचुरल छ, इन्स्टिङ्क्चुअल छ, उसले त्यो खाना खाइदिइहाल्छ। सकेन, कुकुरले सकेन। तर मान्छेले कन्ट्रोल गर्न सक्छ भनेपछि कज एन्ड इफेक्टको चेन नैतिकतामा आएर भङ्ग हुन्छ। At this very precise point एउटा चिज एकदमै अद्भुत हुन्छ मान्छेमा, एक्स्ट्राअर्डिनरी हुन्छ, र त्यो यो हो कि मान्छेको इनर सेन्स अफ कन्सियन्स या भनौँ मोरालिटीले नेचरको कज एन्ड इफेक्ट चेनलाई टुङ्गाइदिन्छ, विचलित पारिदिन्छ। तिमीलाई भोक लागिरहेको छ, यो एउटा कज हो। जसरी कुकुरलाई भोक लागिरहेछ तिमीलाई पनि भोक लागिरहेछ, कुकुरको पनि कज हो भोक, तिम्रो पनि कज हो भोक। अब कुकुरले के गर्यो, इफेक्टमा के गर्यो त भोकको इफेक्टमा भन्दाखेरि खानेकुरा खाइदियो अथवा चोरेर भाग्यो। तर तिमीले त्यही कुकुरले गरेको जस्तै गरी त्यो भोक मेटाउनको लागि अब त्यो खानेकुरा चोरेर भाग्छौ त? तिमी भाग्दैनौ नि। तिमी ठहरिन्छौ, तिमी विवेचना गर्छौ कि मैले यो गर्नु गलत हो। अब यो गलत हो भनेर मान्छेमा त्यो आत्मबोध आइसकेपछि त मान्छेले त प्रकृतिभन्दा पनि माथि उठेर काम गरिरहेको छ। त्यसैलाई कान्टले भन्छन् भगवान। त्यो जुन सेन्स भित्रबाट आउँछ यो गर्नु गलत हो, होइन, म चाहे जति नै भोको किन नहुँ अर्का खाना खानु गलत हो भनेर जुन त्यो आत्मबोध आउँछ, होइन, गहनतम आत्मनबाट, त्यो त सामान्य कुरा होइन नि त। त्यो त मान्छेमा मात्रै आउँछ नि त, जनावरमा आउँदैन नि त। कुकुरले त खाना लिएर भाग्यो। त्यो कारणले गर्दाखेरि जुन नैतिक बोध भित्रबाट आएर तिमीलाई भोक लाग्दा लाग्दै पनि खाना खानाबाट तिमी वञ्चित हुन्छौ, तिमीले रोक्यौ आफ्नो इच्छालाई, होइन, कजलाई भने तिमी त प्रकृतिभन्दा पनि माथि छौ नि त। अब हामी कल्पना गरौँ, मैले जुन भिडियोको फर्स्टमा एउटा क्वेसन गरेको थिएँ कि के हामी साँच्ची नै स्वतन्त्र छौँ भनेर। थोरै कल्पना गर्नुहोस् त, हामी स्वतन्त्र छौँ कि छैनौँ? यदि गरी स्वतन्त्र नभएको भए त हामी पनि नेचरको जुन कज एन्ड इफेक्टको जुन डिटर्मिनिस्टिक चेन छ त्यसमै बहकिन्थ्यौँ होला, होइन? कुकुरले जस्तै गरी र्याल काट्दै आफ्नो भोको पेटलाई मेटाउनको लागि अर्का खाना खाइदिन्थ्यौँ होला, चोरेर भाग्थ्यौँ होला। तर हामी त्यो गर्दैनौँ। र जुन भित्रको जुन गिल्ट उत्पन्न गराउने जुन भाव छ हामी भित्रको नैतिकता, त्यो नैतिकताले हामीलाई कज एन्ड इफेक्टको चेनबाट पनि बाहिर लान्छ भने त हामी स्वतन्त्र छैनौँ त। We are completely free to choose what is right, what is wrong. त्यो कारणले गर्दाखेरि हामी नैतिकताको आधारमा चाहिँ, नैतिकताको सेन्समा चाहिँ हामी फ्री छौँ भनेर कान्ट भन्नुहुन्छ। यो सेन्समा त मान्छे नेचरभन्दा पनि माथि उठेर काम गर्न सक्षम छ, प्रकृतिभन्दा पनि बढी श्रेष्ठ छ र यही कारणवश आज मान्छेमा एकता छ, भातृत्व भाव छ, समाज छ, दया प्रेम छ, सद्भाव छ, राज्य मान्छेले स्थापना गरेको छ र चन्द्रमा र मङ्गल ग्रहमा पनि बस्ती बसाल्ने भीषण ज्ञानको खोजीमा तल्लीन छ। बाघ भालु सिंहको त कुरै नगरौँ, होइन? एउटा गाई वा भैँसी पनि भौतिक बलमा यानि कि फिजिकल प्रवेशमा मान्छेभन्दा धेरै नै बलियो हुन्छ हो। तर किन संसारमा राज गर्न सक्दैन त, होइन? भौतिक बलमा त्यति पावरफुल हुँदाखेरि पनि एउटा गाई भैँसी, एउटा के भन्छ बाघ भालुले किन चाहिँ पृथ्वीमा राज गर्न सकेनन् त? कारण कान्ट भन्छन् यही inner sense of moral duty, the ability to cooperate with vast majority of other human beings without following the instincts, or कान्टले यसलाई एउटा टर्मिनोलोजी पनि दिएका छन् जुन हामीले फर्स्टमा कुरा गरेका थियौँ, क्याटेगोरिकल इम्पेरेटिभ। यही क्याटेगोरिकल इम्पेरेटिभलाई कान्टले सिम्बोलिकली भगवान मानेका छन्। झुटो बोल्ने, ठगी गर्ने र आत्मसम्मानमा ठेस लाग्ने जस्ता काम गर्दा हुने पश्चाताप र गिल्टले नै हामीलाई त्यो काम गर्नबाट रोक्छ भने we were built नि त राम्रो काम गर्नको लागि, होइन? नत्र त त्यही काम गरे भइहाल्थ्यो।
र म भित्र गलत काम गर्दाको गिल्ट र तपाईभित्र गलत काम गर्दाको गिल्ट एउटै हुने भएपछि हामी दुवै गलत काम गर्दैनौँ। सबैले गलत काम नगरेपछि स्वर्ग यही पृथ्वीमै सम्भव छ र कान्टको युटोपियाको कन्सेप्ट पनि यही नै हो। This much for today. Thank you very much.